रेकर्डिङ सुरु भयो। अनि यतापट्टि म आज फेसबुकमा पनि लाइभ स्ट्रिम गर्छु है त, फेसबुकमा पनि हामी लाइभ गरिदिउँ। सो ठिकै छ, कन्टिन्यू गरौँ ल हाम्रो क्लास। सो आज चाहिँ हामी के हेर्नुपर्छ भन्दाखेरि एकचोटि हेरौँ ल के के छ हाम्रो टपिकमा। जस्तो यहाँनिर जाउँ, हिजो हामीले फाइल ह्यान्डलिङको बारेमा हेरेको थियो होइन। कुनै पनि इमेज चाहिँ हामीले लोकल्ली कसरी स्टोर गर्ने प्लस क्लाउडमा चाहिँ हामीले त्यो इमेजलाई कसरी स्टोर गर्ने भन्ने पनि हेरेको थियो। अब आज हामी के गरौँ भन्दाखेरि एक दुईवटा कुराहरू गरौँ ल। जस्तो हिजो हामीले सायद क्याटेगोरी हेऱ्यो कि हेरेन, एकचोटि कन्फर्म गरौँ। क्याटेगोरी बारे हाम्रो डिस्कसन भयो कि भएन हिजो? क्याटेगोरी भन्ने कुरा ठिक छ, यहाँ गरेको रहेछ होइन। के छ भयो, सिड नै हेरौँ भन्नुभएको छ। ठिक छ, हामीले क्याटेगोरी पनि कसरी सिडिङ, लाइक सिडिङ भनेर मैले भनिदिइहालेँ। सिडिङ भनेको चाहिँ तपाईँको कुनै एउटा टेबलमा चाहिँ अलरेडी डेटा फिल गर्ने प्रोसेसलाई चाहिँ हाम्रो सिडिङ भन्छ होइन। अनि त्यो कुरा चाहिँ तपाईँले यसरी टेबल बन्ने बित्तिकै डेटा इन्जेक्ट गर्न मिल्छ है त। हामीले के गर्यौँ भन्दा एउटा क्याटेगोरिज भन्ने एरे बनायौँ। यो एरेमा चाहिँ अहिले हामीले दुईवटा क्याटेगोरी मात्र हाल्यौँ। तपाईँलाई चाहिँ फर्दर केही क्याटेगोरी चाहिँ यदि सिड गर्न मन लागिरहेछ भने तपाईँले त्यो कुरा पनि गर्न चाहिँ मिल्यो है त। अनि त्यस्तै गरी अब हाम्रो एकचोटि हेरौँ ल प्रोजेक्टमा के के छ। जस्तो कोर्सको हाम्रो क्याटेगोरी हुन्छ होइन, त्यो हाम्रो छुटिरहेछ, हामीले हिजो क्याटेगोरी सिडिङ गऱ्यौँ। के गरौँ भन्दाखेरि एकचोटि हामी क्याटेगोरीको चाहिँ कन्ट्रोलर पनि हामी चाहिँ बनाऊँ होला ल। जस्तो यहाँनिर आएर चाहिँ इन्स्टिच्युटभित्र हाम्रो क्याटेगोरी हुन्छ होइन। म यहाँ आएर के गर्छु भन्दा एउटा फोल्डर बनाउँछु क्याटेगोरी भनेर यसरी। अनि क्याटेगोरीभित्र चाहिँ हामी क्याटेगोरीको चाहिँ केही कन्ट्रोलरहरू बनाऊँ है त। जस्तो अब एउटा भनेको चाहिँ क्रिएट क्याटेगोरी भन्ने चाहिँ यसरी। अब प्रोसेस तपाईँको सेमै हो है त, अगाडि गरे जस्तो हो। के गरौँ भन्दाखेरि रिक्वेस्टमा चाहिँ हामी I extended request तानौँ। किन तान्ने भन्दा यो तानेपछि चाहिँ हामीले तपाईँको यसो रिक्वेस्टेड युजर चाहिँ लिन मिल्छ है त। सो यसरी भयो। सुरुमा लाइक क्याटेगोरी एड गर्ने चाहिँ हामी बनाइदिउँ है त यहाँनिर। अब क्याटेगोरी एड गर्नको लागि हामीले इन्स्टिच्युट नम्बर फर्स्टमा लियौँ रिक्वेस्टको युजरबाट। अनि त्यसपछि के गरौँ भन्दा हाम्रो क्याटेगोरी टेबल हाम्रो बनिरहेछ होइन त, हिजो हामीले यहाँ बनाएको छ। सो जस्तो यसरी हाम्रो क्याटेगोरी टेबल बनेको छ, जहाँनिर क्याटेगोरी नेम, क्याटेगोरी डिस्क्रिप्सन भन्ने कुराहरू छ। यहाँ आएर के गरौँ भन्दा हामी त्यो टेबलमा चाहिँ डेटा हाल्नलाई केही लियौँ। जस्तो क्याटेगोरी नेम हामीसँग फ्रन्ट इन्डबाट आउँछ, त्यस्तै गरी क्याटेगोरी डिस्क्रिप्सन पनि हामीसँग आउँछ। अब रिक्वेस्टेड बडीमा लियौँ, यदि यो आएन भने चाहिँ के गरिदिउँ भन्दाखेरि हामी इरर फालिदिउँ ल। जस्तो 400 फालिदिउँ जेसनमा चाहिँ प्लिज प्रोभाइड क्याटेगोरी नेम र क्याटेगोरी डिस्क्रिप्सन भन्ने है त। अब कोर्सेस फोल्डरभित्र क्याटेगोरी, सरी मिस्टेकली कोर्सेसभित्र हाम्रो क्याटेगोरी गएछ होइन। अब यो चाहिँ तपाईँको इन्स्टिच्युटभित्रै राख्नु ल। एउटा कुनै पनि इन्स्टिच्युटको क्याटेगोरी बिलोङ गर्छ नि त होइन, त्यही भएर इन्स्टिच्युट फोल्डरभित्रै राख्नु है त यसलाई चाहिँ यसरी। अब ठिक छ, मलाई रिमाइन्ड गरिदिनु भएकोमा धन्यवाद। यसरी चाहिँ गर्नु पऱ्यो। अब नेक्स्ट भनेको हामीसँग यदि डेटा आयो भने के गर्ने भन्दा क्वेरी गर्नु पऱ्यो। हाम्रो टेबलमा हाल्नु छ भने insert into category under score माथिको डाइनामिक छ नि त इन्स्टिच्युट नम्बर। जस्तो यहाँ हेर्नु ल, हाम्रो टेबलको नाम के छ, क्याटेगोरी अन्डर स्कोर हाम्रो कुन नम्बरको भन्ने कुरा छ नि त होइन। यसरी हामीले अब इन्सर्सन गर्नु पऱ्यो भने हाम्रो क्वेरी यस्तो हुन्छ, इन्सर्ट इन्टु तपाईँको टेबलको नाम प्लस अब के के कोलमहरू छ। जस्तो क्याटेगोरी भन्ने कोलम छ एउटा, क्याटेगोरी नेम भन्ने कोलम, अर्को क्याटेगोरी डिस्क्रिप्सन भन्ने छ होइन। यसरी अब भ्यालुज हाल्नु पऱ्यो भने डाइरेक्ट यहीँ भ्यालुज हाल्न मिल्छ, बट प्लेस होल्डर दिउँ है त यसलाई यसरी। रिप्लेसमेन्टमा चाहिँ हामी के गरौँ, माथिपट्टिबाट आएको हाम्रो जे छ त्यसलाई चाहिँ हामी यसरी दिउँ। अब क्लियर छ यो कुरा?
एकचोटि लाइक पठाउँलाई क्लियर छ भने, किन भन्दाखेरि म यसमा त्यति टाइम वेस्ट गर्दिनँ होइन, यो कुरा हामीले अलरेडी अगाडि पनि गरिसकेको छ। तपाईँले कुनै पनि टेबलमा चाहिँ क्वेरीको थ्रुबाट डेटा इन्सर्सन गर्नु पऱ्यो भने यसरी गरिन्छ है त। अब यदि यो भयो भने हामी के गरिदिउँ भन्दा रेस्पोन्स चाहिँ पठाइदिउँ, म्यासेजमा चाहिँ क्याटेगोरी एडेड सक्सेसफुल्ली भनेर। यसरी अब उसले जसको इन्स्टिच्युट जुन छ करेन्ट त्यही इन्स्टिच्युटमा चाहिँ गएर क्याटेगोरी बस्ने भयो है त। अब त्यस्तै गरी अब नेक्स्ट हामी गेट क्याटेगोरिज भन्ने पनि बनाइदिउँ यसरी, लाइक त्यो इन्स्टिच्युटले चाहिँ आफ्नो क्याटेगोरी के के छ भन्ने हेर्न खोज्यो भने उसले त्यो चाहिँ पाउनु पऱ्यो। अब सेम कुरा यहाँ तपाईँले इन्स्टिच्युट नम्बर तपाईँलाई प्रत्येक फङ्सनमा चाहिन्छ है त, किन भन्दाखेरि हाम्रो यो multi tenant plus multi branching architecture छ होइन, यो आर्किटेक्चरमा तपाईँलाई चाहिँ त्यो युजरको चाहिँ रेस्पेक्टिभ टेबल क्वेरी गर्न तपाईँलाई यो नम्बर चाहिँ चाहिन्छ है त। अब के गरौँ भन्दा क्वेरी हान्थ्यौँ हामी, क्वेरी सिलेक्ट एस्ट्रिक फ्रम हाम्रो के छ त category under score institute number हाम्रो माथि आइरहेछ। यसो गरेँ है त मैले यसलाई केहीमा राख्थेँ, कन्स्ट क्याटेगोरिज भनेर राख्दा भयो यसरी। यसरी अनि केही डेटा भन्ने नाममा चाहिँ हामी माथिको क्याटेगोरिजलाई पठाइदिउँ। सो यो कुरा भयो। जस्तो मानौँ त्यो इन्स्टिच्युटलाई चाहिँ के गर्न मन लाग्यो भन्दा उसलाई क्याटेगोरी चाहिँ डिलिट गर्न मन लाग्यो भने पनि यसरी केही बनाइदिँदा भयो तपाईँले होइन। अब त्यही कुरा सेम हामीलाई इन्स्टिच्युट नम्बर चाहियो यहाँनिर पनि रिक्वेस्ट डट युजरभित्र। अब नेक्स्ट हामीलाई के चाहियो लाइक त्यो एकचोटि गेस गरौँ त कसैले, जस्तो मलाई चाहिँ कुनै पनि क्याटेगोरी चाहिँ उडाउनु छ भने नेक्स्ट के निडेड हुन्छ त हामीलाई, एउटा कुनै इन्स्टिच्युटले चाहिँ मेरो क्याटेगोरी हटाउँछु भन्यो भने हामीलाई क्याटेगोरी जम्मैमा के युनिक छ त्यो कुरा चाहियो, त्यो भनेको हामीलाई आइडी चाहिन्छ है त। तपाईँले यसरी आइडी लिँदा भयो, तपाईँले डिस्ट्रक्चर पनि गर्दा चाहिँ भयो, फरक परेन है त। यो कुरा छ। अब क्वेरी गरिदिउँ अवेट सिक्वलाइज डट क्वेरी। डिलिट गर्नु छ भने चाहिँ हामीले यसरी गरिन्छ, डिलिट फ्रम क्याटेगोरी अन्डर स्कोर हाम्रो के छ यो क्याटेगोरी टेबलबाट चाहिँ हाम्रो डिलिट हुनु पऱ्यो, वेयर आइडीको भ्यालु चाहिँ तपाईँले त्यही डाइरेक्ट हार्ड टाइप हान्दा पनि भयो यहाँ, नभए एउटा प्लेस होल्डर क्वेसन मार्क दिएर चाहिँ तलपट्टि रिप्लेसमेन्ट पनि गर्न मिल्यो है त, यसरी आइडी। सो यसरी चाहिँ हामीले डिलिट क्वेरी गर्न सकिन्छ। स्क्रिन आइरहेको छ ल, एकचोटि रिजोइन गर्नु त, फेरि स्क्रिन आइरहेको छ जस्तो लाग्यो, ठिक छ आइरहेको छ है त। सो यसरी गर्न मिल्यो होइन, यो कुरा छ। अब जस्तो यसलाई हामी यहाँबाट के गरिदिउँ भन्दाखेरि एक्सपोर्ट पनि गर्दौँ यसरी, एउटा क्रिएट क्याटेगोरी एक्सपोर्ट गरौँ, अर्को के गरौँ भन्दाखेरि गेट क्याटेगोरिज भन्ने एक्सपोर्ट गरौँ, अर्को हाम्रो डिलिट क्याटेगोरी भन्ने पनि एक्सपोर्ट गरिदिउँ। अहिलेको लागि जस्ट यो कुराहरू गरौँ। अब नेक्स्ट हामीले के गर्नु पर्यो भन्दा अब यसको चाहिँ हामीले नेक्स्ट भनेको चाहिँ राउट बनाउनु पर्यो ल, राउटिङको लागि। जस्तो यहाँसम्म तपाईँहरू यदि कोड को कोले कोड फलो गर्दै हुनुहुन्छ भने चाहिँ मैले पुस गर्दै ल क्याटेगोरी कन्ट्रोलर क्रिएट भनेर तपाईँले त्यहाँ गिटहबबाट हेर्दा भयो। यो केही नयाँ कुरा यहाँ केही छैन है त, जस्ट हामीले क्वेरीहरू गरेको छ। अब नेक्स्ट के गरौँ भन्दा यसलाई चाहिँ हामी राउटसँग चाहिँ लिङ्कअप गरौँ। जस्ट हाम्रो इन्स्टिच्युटभित्र आएर चाहिँ के गरौँ भन्दा एउटा क्याटेगोरीको लागि पनि हामी राउट बनाइदिउँ। यहाँ गएर क्याटेगोरी भन्ने मैले यसरी। अब एज युजल यहाँनिर आएर क्याटेगोरी राउट डट टिएस मैले बनाएँ। अब सुरुमा हामीलाई के के चाहियो त, जस्तो यहाँनिर हेरौँ कुनै पनि राउट फाइलमा हामीले हेर्दा एउटा हामीलाई यो चाहिन्थ्यो होइन, अनि यसरी हामीले त्यहाँबाट यो कल गर्थ्यौँ, अनि यसरी लास्टमा यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्थ्यौँ नि त, जम्मैमा हामीले गरेको त्यही कुरा छ नि त, यहाँ पनि हामी त्यही गरौँ है त। सो हामीलाई एक्सप्रेस चाहियो, फ्रम एक्सप्रेस, अनि कन्स्ट राउटर, यसको टाइप भनेको हाम्रो राउटर हुन्छ एक्सप्रेसबाट आएको। यसरी लास्टमा यसलाई के गर्नु पऱ्यो भन्दाखेरि एक्सपोर्ट डिफल्ट पनि गर्नु पऱ्यो। अब तलपट्टि आएर के गरौँ, राउटर डट राउट हाम्रो के छ त, अहिले स्ल्यासमै गरौँ। कोही मान्छेले चाहिँ यदि पोस्ट रिक्वेस्ट गर्यो भने लगइन हुनु पऱ्यो होइन क्याटेगोरी एड गर्न, यो कुरा नोट गर्नु पऱ्यो। जो मान्छेले पनि क्याटेगोरी एड गर्न मिल्दैन है त, ऊ लगइन भएकै हुनु पऱ्यो।
नेक्स्ट भनेको चाहिँ हाम्रो अब क्रिएट क्याटेगोरीलाई चाहिँ त्यो लेखेको चाहिँ बेटर हो ल सञ्जय सर, लेख्नै पर्छ भन्ने चाहिँ छैन, लेखेको चाहिँ बेटर हो। र यसरी अस्ति हामीले इरर ह्यान्डलिङ पनि हेरेको छ, इरर ह्यान्डलिङमा चाहिँ हामी ऱ्याप गरौँ। अब त्यस्तै गरी कसैले चाहिँ अब गेट रिक्वेस्ट गर भने यो राउटमा के गरौँ, क्याटेगोरिज हेर्न खोज्यो भने जस्तो आफ्नो इन्स्टिच्युटको हेर्न खोज्यो भने यसरी लगइन भएको हुनु पऱ्यो। यसै इरर ह्यान्डलरमा चाहिँ गेट क्याटेगोरिज भनेर यसरी गरिदिउँ। अब कसैले अब डिलिट गर्न खोज्यो भने आइडी पनि पठाउनु पऱ्यो, आइडी भने मैले यसरी डिलिट मेथडमा चाहिँ अब डिलिट गर्न पनि लगइन हुनु पऱ्यो, इरर ह्यान्डलरमा चाहिँ हामी डिलिट क्याटेगोरीवाला पनि हालिदिउँ। सो अगाडि गएर जस्तो यसरी हामीले चाहिँ एपिआईहरू सेट गर्न मिल्छ होइन। जस्तो हामीले यहाँ के गरेको छ भन्दा कसैले क्याटेगोरी हाल्न पाउँछ, बट हाल्नुभन्दा अगाडि ऊ चाहिँ लगइन भएको हुनुपर्छ, क्याटेगोरी हेर्न पायो, कसैले क्याटेगोरीलाई चाहिँ डिलिट गर्न पनि पायो है त। सायद यहाँ पनि केही क्वेसन छ भने सोधौँ, यदि यो क्लियर छ भने लाइक पठाउनु ल। यो कुरा केही नयाँ कुरा केही छैन है त, म नयाँ कुरा आयो भने तपाईँहरूलाई भन्छु है त। अब लास्टमा के गर्नु पऱ्यो भन्दा यसलाई चाहिँ यतापट्टि पनि इम्पोर्ट गर्नु पर्यो। जस्तै इम्पोर्ट मैले क्याटेगोरी राउट भनेको यहाँ फ्रम राउट स्ल्यास इन्स्टिच्युट भन्ने भित्र, सरी हाम्रो रङ भयो यहाँ, क्याटेगोरीभित्र हामीलाई क्याटेगोरी राउट चाहियो, यसलाई यतापट्टि app dot use slash API slash institute slash केही भनिदिउँ, जस्तै क्याटेगोरी भनिदिउँ, यतापट्टि क्याटेगोरी राउट माथि होला। सो यति गर्ने हो है त। हामीले क्याटेगोरीको तपाईँले एपिआई क्रिएसन गर्नु पऱ्यो भने चाहिँ फर्स्टमा कन्ट्रोलर एज अगाडि गरे जस्तो गर्ने, नेक्स्ट त्यसको राउट बनाउने, लास्टमा चाहिँ यहाँ आएर गर्ने। मैले यो कुरा किन फास्ट गरेँ भन्दाखेरि यो कुरा नौलो कुरा केही छैन है त, यहाँ यो कुरा हामीले धेरैचोटि अगाडि हेरिसकेको छ, त्यही भएर मैले यस्तोमा टाइम वेस्ट गरिनँ ल, किन भन्दाखेरि हाम्रो प्रोजेक्ट एकदम ठुलो छ होइन, त्यही भएर यो कुरा तपाईँले यसरी गर्न मिल्यो। यदि केही प्रब्लमहरू छ भने कुनै कुरामा यहाँ मलाई सोध्नु है त, सायद नयाँ कुरा यहाँ केही नै छैन है त, यो भयो। सो यहाँसम्मको पनि म गिटहबमा हालिदिन्छु होइन, जस्तो क्याटेगोरी कन्ट्रोलर फिनिस भनौँ। र एउटा कुरा ट्राई गरौँ ल यो एपिआई क्रिएसन, त्यो बेलासम्म तपाईँले फलोअप गर्दै गर्दा हुन्छ। अब एकचोटि हामी जुन अहिले एपिआई बनायौँ क्याटेगोरीको, त्यो टेस्ट गरी हेरौँ ल। जस्तो पोस्टम्यानमा गएँ म, एउटा के गरौँ भन्दा, अनि एउटा कुरा सायद यहाँ एउटा कुरा पनि हामी फिक्स गरौँ होला ल, जस्तो म तपाईँलाई देखाउँछु होइन के के प्रब्लम छ भन्ने कुरा। अहिले फेसबुकमा हाम्रो लाइभ स्ट्रिम अड्केको छ कि छैन, एकैछिन मैले भेरिफाई गरेँ, सायद अड्केको छैन रहेछ। सो जस्तो मैले तपाईँहरूलाई एक दुईवटा कुराहरू चाहिँ यहाँनिर देखाउँछु है त। जस्तो एउटा यहाँ हेरौँ, फर्स्टमा म एउटा इन्स्टिच्युट क्रिएट गर्छु होइन, एकचोटि क्रिएट हुन्छ कि हुँदैन एकचोटि हेरौँ हामी यहाँनिर। अब जस्तो इन्स्टिच्युट मैले सेन्ड गरेँ, सरी हाम्रो प्रोजेक्टै रन छैन होइन, अब प्रोजेक्ट रन गरौँ सुरुमा त, हाम्रो डेटाबेस कनेक्सन गरौँ। अनि के पनि गर्न सकियो भन्दा जस्तो यो मेरोमा यो डेटाबेस कनेक्सन गर्दा यो कोड हाल्नुपर्छ कि होइन म्याकमा, म के गर्छु भन्दा नि तपाईँहरूले पर्दैन है त विन्डोजवालाले, मेरोमा चाहिँ यो हाल्नुपर्ने भएकोले चाहिँ म यसलाई चाहिँ प्याकेज डट जेसनमै राखिदिन्छु है त। यसरी यो रन होस् अनि मात्र यसरी भनेर तपाईँले गर्न मिल्छ। जस्तो अब मैले एनपिएम स्टार्ट हानेँ भने चाहिँ उसले फर्स्टमा यो कोड रन गर्छ होइन, यो कोड रन भइसकेपछि मेरो प्रोजेक्ट चाहिँ स्टार्ट गर्छ। जस्तो मैले यहाँनिर गएर अब एनपिएम स्टार्ट हान्ने बित्तिकै डेटाबेसको पासवर्ड माग्यो उसले, मैले यसरी हालेँ, अब चाहिँ हाम्रो प्रोजेक्ट स्टार्ट भयो है त। सो ठिक छ, यहाँ तपाईँहरूले गर्नु पर्दैन है त यो। यसरी तपाईँको कमान्ड हानेर चाहिँ डेटाबेस अन भइरहेछ भने यो तरिकाबाट गर्दा भयो, त्यस्तो गाह्रो भएन। सो यो कुरा छ होइन। अब जस्तो यहाँनिर अब एकचोटि इन्स्टिच्युट हामी क्रिएट गर्न खोज्छौँ, इन्स्टिच्युट हाम्रो क्रिएट भयो भनौँ होइन, एकचोटि हामी डेटाबेसमा गएर पनि हेरौँ हाम्रो एकैछिनलाई म यो ब्राउजर अन गर्छु यहाँ।
हाम्रो डेटाबेस के हो त, प्रोजेक्ट 2 भन्ने हो। जस्तो यहाँ आएर हामी सर्च गरौँ ल, अहिले क्रिएट भएको इन्स्टिच्युट। जस्तो यसरी चाहिँ हाम्रो इन्स्टिच्युट चाहिँ अहिले क्रिएट भयो है त। अब यहाँनिर गएर एकचोटि हेरौँ हामी, अहिलेको हाम्रो डेटाहरू यहाँनिर आयो। अब जस्तो यहाँनिर प्रब्लम, एक दुईवटा प्रब्लमहरू छ ल। जस्तो के के प्रब्लम छ भन्दा नि, अब एउटा हाम्रो जस्तो यो आइडी भन्ने कुरा छ होइन, तपाईँको जस्तो यहाँ हेरौँ ल, म तपाईँलाई देखाइहालेँ। हाम्रो यो आइडी चाहिँ अटो इन्क्रिमेन्ट एक एकले बढिरहेछ होइन, यसरी यहाँ हेर्नु 1 छ 2 छ, यसरी चाहिँ भइरहेछ है त। हामी के गरौँ भन्दा नि यहाँनिर यदि सकिन्छ भने अब यसलाई चाहिँ एक एकले नबढाएर चाहिँ तपाईँले यसलाई चाहिँ अब युयुआइडी पनि सेट गर्न चाहिँ मिल्छ है त। जस्तो यहाँनिर एज अ डिफल्टै युयुआइडी सेट गर्न मिल्छ, त्यो एउटा हामी त्यो गर्नुपर्छ। नेक्स्ट भनेको चाहिँ एकचोटि हामी यो क्याटेगोरी पनि टेस्टिङ गरौँ ल, हाम्रो क्याटेगोरीमा चाहिँ यो टेबलमा चाहिँ डेटा जान्छ कि जाँदैन भन्ने कुरा। जस्तो यहाँनिर आएर यस कोडमा के गरौँ भन्दा एउटा फोल्डर हामी बनाऊँ पोस्टमेनमा, जस्तो क्याटेगोरी भन्ने यहाँ बनाएको छ होइन, क्रिएट क्याटेगोरीमा जाउँ। एकचोटि अहिले बनाएको टेस्टिङ गरौँ ल हामी। जस्तो पोस्ट मेथड हामीले के के पठाउनु पऱ्यो भन्दाखेरि रमा जेसनमा एउटा हाम्रो क्याटेगोरी नेम हामीले पठाउनु पऱ्यो यसरी। जस्तो क्याटेगोरी नाम मानौँ, मैले के गरेँ भन्दा एआइएमएल भने है त, एआइएमएल भनेर एउटा क्याटेगोरी नेम दिएँ। अब क्याटेगोरीको डिस्क्रिप्सन पनि हामीले केही पठाउनु पऱ्यो यसरी। मैले के गरेँ, के के गरौँ है त यहाँ। सो हाम्रो यो टोकन पनि हामीले पठाउनु पऱ्यो होइन, किन भन्दाखेरि हाम्रो टोकन चाहिन्छ भनेको चाहिँ एकचोटि टोकन हामी यही कपी गरौँ ल। तपाईँले पोस्टमेनबाट पनि गर्दा भयो है त, मेरोमा चाहिँ पोस्टमेन नचलेको कारणले यहाँबाट मैले गरेँ। एकचोटि टेस्ट गरौँ केही इरर आउँछ कि। 404 not found भनौँ। यो 404 किन आयो भन्दा मेरो एपिआई मिस्टेक भयो होला, इन्स्टिच्युट स्पेलिङ रङ भएछ यहाँ। फेरि क्याटेगोरी एडेड सक्सेसफुल्ली भन्नु होइन। अब उसले अहिले जुन करेन्ट इन्स्टिच्युटमा छ, जुन भनेको यो थियो नि त, यसमा चाहिँ क्याटेगोरीमा आउनु पऱ्यो क्या, यसरी आयो। यो टेस्ट गरौँ ल फेरि, दुईचोटि किन आयो, ठिक छ अहिले। सब क्याटेगोरी फेच गर्ने पनि हामी गरिदिउँ। जस्तो क्याटेगोरीको लिस्ट चाहियो भने उसलाई चाहिँ आफ्नो इन्स्टिच्युटको त्यो पनि गर्न मिलोस् है त। यसलाई के गरौँ भन्दाखेरि गेट क्याटेगोरिज भनिदिउँ यसरी, इन्स्टिच्युट गेट रिक्वेस्ट गर्नु पऱ्यो हामीले यसरी, क्याटेगोरिजहरू फेच भयो यसरी। अब यहाँ हेर्नु ल, एउटा यहाँ प्रब्लम के भइदियो भन्दा नि, तपाईँले ख्याल गर्नुभयो कि भएन मलाई भनौँ त कसैले, केही प्रब्लम देख्नुहुन्छ यहाँ? कसको आँखा तेज छ है त, एकचोटि भनौँ, केही प्रब्लम छ है त तपाईँको डेटामा? ठिक छ, डबल एरे भन्नुभएको छ, ठिक छ ठिक छ, जम्मैको एन्सर चाहिँ राइट छ। एरेभित्र एरे, जस्तो तपाईँको यो के भयो भन्दा नि एकदम ध्यान दिएर हेर्नु ल, यो चाहिँ अब नयाँ कुरा हो होइन, यस्तो नयाँ कुरामा चाहिँ म तपाईँलाई टाइम धेरै भन्छु यहाँनिर। जस्तो तपाईँको एरेभित्र एरे आयो क्या यसरी। अब यसलाई एउटा सल्भ गर्ने तरिका भनेको चाहिँ तपाईँसँग के छ भन्दा तपाईँले एरेलाई चाहिँ फ्ल्याट एन्ड एरे भन्ने कन्सेप्ट छ जाभास्क्रिप्टमा। अब तपाईँले एरेलाई चाहिँ फ्ल्याट गर्दा भयो होइन, तपाईँले फ्ल्याटन गर्दा भयो। बट त्योभन्दा पनि अब अर्को एज अ नर्मल तरिका भनेको चाहिँ जस्तो के हो भन्दा यहाँबाट डबल एरे आएको हो नि त। हामीले एउटा कुरा गर्न बिर्स्यो क्या यहाँ, त्यो कुरा भनेको चाहिँ के हो भन्दा जस्तो तपाईँको यस्तो टाइपमा डेटा आयो भने तपाईँले चाहिँ एउटा कुरा यहाँ बिर्सिनु भयो भनेर बुझ्ने क्या। त्यो भनेको चाहिँ के हो भन्दा हामीले यहाँनिर जहिले पनि तपाईँले कुनै पनि क्वेरी मेथड युज गर्दा सिक्वलाइजको, अब तपाईँले एज अ सेकेन्ड आर्गुमेन्टमा चाहिँ जहिले पनि टाइप भन्ने कुरा दिनुपर्छ, अस्ति मैले भनेर भनेको थिएँ होइन। अनि त्यो बेला हामीलाई निडेड थिएन है त, इन्सर्सनहरू गर्दा निडेड परेन। बट अहिले सिलेक्ट एस्ट्रिक हान्दाखेरि चाहिँ हाम्रो डेटाको फर्मेट यसरी आइदियो। अब हामीलाई चाहियो टाइपमा चाहिँ तपाईँले के दिने भन्दा जस्तो म कमेन्ट गर्छु, तपाईँले कस्तो टाइपको अपरेसन गर्नुभएको हो त्यो दिनु पर्यो है त। जस्तो मेरो यो भनेको के हो भन्दाखेरि सिलेक्ट अपरेसन हो नि त, यो मेरो के हो इन्सर्ट अपरेसन हो, यो मेरो डिलिट अपरेसन हो। तपाईँले कस्तो अपरेसन गर्नुभएको तपाईँले त्यो चाहिँ टाइपमा दिनुपर्छ। अनि एउटा फ्याक्ट के छ भन्दा तपाईँको जुन हामीले त सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने प्याकेज युज गरेको हो नि त होइन, यो प्याकेजबाट हामीले गरिँदैछ अहिले जम्मै कुराहरू। अनि तपाईँको एउटा फ्याक्ट चाहिँ के छ भन्दाखेरि यो प्याकेजले तपाईँलाई अब यो टाइप भन्ने कुरा दिँदैन क्या यहाँ, त्यो एकदम ध्यान दिएर सुन्नु ल। अब तपाईँलाई यो प्याकेजले टाइप भन्ने कुरा दिँदैन, त्यसो भए अब कसरी हाल्ने त यहाँ भन्ने लाग्ला होइन। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा हामीले अस्ति नै अगाडि गरे जस्तो तपाईँको चाहिँ हामीसँग अर्को मेन प्याकेज सिक्वलाइज भन्ने चाहिँ तपाईँको यो सिक्वलाइज टाइप स्क्रिप्ट भन्ने प्याकेज सिक्वलाइजको टपअपमा बसेर बनेको प्याकेज हो होइन। तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले अर्को प्याकेज हाल्नुपर्छ, त्यो भनेको चाहिँ सिक्वलाइज भन्ने हाल्नुपर्छ। किन हाल्ने भन्दा अब तपाईँको जुन यो कुरा छ नि टाइप भन्ने कुरा, यो चाहिँ तपाईँको सिक्वलाइजले मात्र दिन्छ है त। माइनस माइनस फोर्स हान्दा भयो, यो फरक परेन है त। यहाँ हेर्नु ल, जस्तो मैले भन्न खोजेको के हो भन्दा अब तपाईँले क्वेरी मेथडलाई चाहिँ एज अ सेकेन्ड आर्गुमेन्ट चाहिँ टाइप भन्ने कुरा दिनुपर्छ, बट टाइप भन्ने कुरा चाहिँ तपाईँको सिक्वलाइजले टाइप स्क्रिप्ट भन्ने प्याकेजले दिँदैन, तपाईँलाई प्रोभाइड गर्दैन। त्यसैले तपाईँले चाहिँ अर्को प्याकेज हाल्नुपर्छ सिक्वलाइज भन्ने। अब त्यो सिक्वलाइज भन्ने प्याकेजले चाहिँ तपाईँलाई क्वेरी टाइप्स भन्ने दिन्छ क्या यसरी। यहाँ हेर्नु, सिक्वलाइज प्याकेजबाट तपाईँले क्वेरी टाइप्स तान्ने, अब यहाँबाट चाहिँ तपाईँले टाइप दिन मिल्छ। क्वेरी टाइप्स डट हामीले गर्न खोजेको अपरेसन के हो त, सिलेक्ट हो, सिलेक्ट हान्ने क्या यसरी। जस्तो तपाईँले अब यहाँनिर पनि केही क्वेरी गर्दै हुनुहुन्छ नि त, यहाँ पनि एज सेकेन्डमा आर्गुमेन्टमा आएर टाइप भनेर चाहिँ क्वेरी टाइप्स डट हामीले गर्न खोजेको अपरेसन के हो त, इन्सर्ट हो भनेपछि इन्सर्ट दिने क्या यसरी। यो तपाईँले भन्नुपर्छ है त, नभए तपाईँले गर्नु खोज्नु भएको के हो भन्ने कुरा चाहिँ उसले डिसाइड गर्दैन, अनि एउटा अनअर्गनाइज फर्मेटमा चाहिँ तपाईँलाई डेटाहरू चाहिँ दिन्छ। त्यसै गरी यहाँ पनि के भन्नु पऱ्यो, क्वेरी टाइप्स डट हामीले गर्न खोजेको अपरेसन के हो त, डिलिट हो, डिलिट भनिदिने यसरी। अब यति भनेपछि यहाँ हेरौँ ल, अब उसले बुझ्यो नि त हामीले त सिलेक्ट गर्न खोजेको भनेर। अब यहाँ हेरौँ हाम्रो यो हट्छ कि हट्दैन है त, हट्यो है। अब चाहिँ उसले अर्गनाइज फर्ममा चाहिँ हामीलाई दियो। सो यो कुरा चाहिँ तपाईँको क्वेरी टाइप्स हामीले चाहिँ नहालेर चाहिँ यो भएको थियो। यसरी चाहिँ त्यसलाई फिक्स गर्न सकिन्छ। तपाईँले क्वेरी टाइप्स तपाईँलाई चाहिँ सिक्वलाइज भन्ने प्याकेजले दिँदैन, त्यसको लागि तपाईँले चाहिँ सिक्वलाइज टाइप स्क्रिप्ट प्याकेजले दिँदैन, त्यसको लागि चाहिँ तपाईँले चाहिँ अर्को प्याकेज हाल्नुपर्छ सिक्वलाइज भन्ने है त। अस्ति नै हामीले प्रोजेक्ट वानमा गरे जस्तो तपाईँलाई त्यो सिक्वलाइज भन्ने प्याकेजले चाहिँ दिन्छ है त। सो यसरी हामीले यो कुरा गर्न मिल्यो। अनि तपाईँको के छ भन्दा जस्तो अब एकचोटि डिलिट पनि ट्राई आउट गरौँ हामी, क्याटेगोरी डिलिट हुन पनि मिल्ने, यसलाई रिनेम गरौँ होला, रिनेम भएको छैन यो, एकचोटि डिलिट गर्न मिल्ने पनि हामी बनाऊँ ल। किन कपी हुन मानिरहेको छैन, केही टाइम लागिरहेछ, सायद डिलिट पनि काम गर्छ होला होइन। एकछिन यो लास्टै टाइम लाग्यो, ठिक छ। यहाँनिर यसलाई रिनेम गरिदिउँ, डिलिट क्याटेगोरी मैले केही भने होइन यसरी। अब त्यही कुरा हो, लोकल 4000 स्ल्यास हामीले आइडी पनि पठाउनु पऱ्यो। जस्तो मानौँ मलाई चाहिँ अब के के छ हाम्रो क्याटेगोरीको आइडी हेरौँ एकचोटि। मलाई जस्तो यो 5 नम्बरको लागि चाहिँ उडाउन मन लाग्यो भने के गर्नु पऱ्यो, हामीले आइडी दिनु पऱ्यो माथि 5 भनेर। मेथड हाम्रो डिलिटमा थियो, डिलिट दिनु पऱ्यो। अब हेडर पनि हामीले पठाउनु पऱ्यो, लाइक यसरी लगइन हुनैपर्छ होइन। बडी हामीलाई चाहिँदैन, नन गरिदिँदा भयो। यसरी एकचोटि ट्राई गरौँ। क्याटेगोरी डिलिटेड सक्सेसफुल्ली भनौँ। अब एकचोटि यहाँ गएर रिफ्रेस हान्दा नि भयो, नभए एपिआईबाटै डेटा तानेर हेर्दा पनि भयो। यसरी चाहिँ हाम्रो क्याटेगोरी चाहिँ उड्यो। जस्तो मलाई 4को पनि हटाउन मन लाग्यो भने 4 हान्ने, सेन्ड गर्ने, क्याटेगोरी 4को उड्यो। तपाईँ जो अहिले जुन इन्स्टिच्युटमा हुनुहुन्छ नि, जस्तो म 71496 भन्ने इन्स्टिच्युटमा छु, त्यो इन्स्टिच्युटको मात्र उड्छ है त, अरूको चाहिँ उड्दैन। तपाईँको यो मल्टी ब्रान्चिङ मल्टी टेनेन्ट आर्किटेक्चरमा छ नि त, त्यही भएर उसको मात्र उठ्छ है त यो। सो यसरी चाहिँ हामीले यो कुरा चाहिँ एचिभ गर्न मिल्यो। अब यहाँनिर अब अर्को कुरा के छ भन्दा जस्तो यो हाम्रो जुन आइडीहरू अहिले सेट भइरहेछ नि होइन, तपाईँले यदि हेर्नुभयो भने यहाँनिर यो भनेको चाहिँ नर्मल आइडी छ क्या, जस्तो 1 2 3 4 5 6 एउटा गेसेबल आइडी छ। हामीले के गर्नु पर्यो भन्दा यसलाई चाहिँ एउटा ऱ्यान्डम नन गेसेबल बनाउनु पर्यो। थाहा छ कसैलाई त्यसको लागि हामी के गर्छौँ? तपाईँले एउटा ऱ्यान्डम नन गेसेबल अस्ति हामीले केबाट गरेको थियौँ थाहा छ कसैलाई? के गर्नुपर्छ हामीले? त्यो तपाईँहरू ट्राई गर्नु अनि म गर्छु है त। जस्तो आइडी चाहिँ हाम्रो यसरी आइरहेछ, यसलाई चाहिँ अब ऱ्यान्डम लामो टाइपको चाहिँ मैले बनाउनु पर्यो। कसको के के आइरहेछ हेरौँ एन्सरहरू। ठिक छ, जे होस् अगाडिको तपाईँलाई आइडिया रहेछ है त। हाम्रो युयुआइडी भन्दै हुनुहुन्छ, एक दुईजनाले के पनि भन्नुभएको छ, एकचोटि हेरौँ। हाम्रो हेलो वर्ल्ड भन्ने पनि आउनुभएको रहेछ। सचिन सरले त बिक्री भन्नुभएको छ त, बिक्रीबाट हो त यो? सायद सरले बिक्री भन्नुभयो कि बिक्रीबाट हो त यो? एकचोटि भनौँ ल कसैले। सरले बिक्री भन्ने त लाइक हामीले ह्यासिङ गर्नु पऱ्यो। जस्तो तपाईँले कुनै पनि डेटालाई चाहिँ ह्यास गर्नु पऱ्यो, एउटा नबुझिने फर्मेटमा चाहिँ लानु पऱ्यो भने त्यो केसमा चाहिँ हामीले बिक्री युज गरिन्छ। बट अहिले त हाम्रो कुनै त्यस्तो नबुझिने पुरै ह्यासै गर्ने भन्ने त होइन नि त। हामीले जस्ट के गर्नु पऱ्यो भन्दा हाम्रो जुन यो आइडी छ यसलाई चाहिँ हामीले एउटा नन गेसेबल लामो टाइपको बनाउनु पऱ्यो कि। जस्तो अस्तिको हाम्रो प्रोजेक्ट डेटाबेस कुन हो एकचोटि यहाँ हेरौँ। थाहा छ कसैलाई अस्तिको हाम्रो डेटाबेस कुन थियो फर्स्ट प्रोजेक्टको? सायद अस्ति हाम्रो त पोस्टग्रेसमा थियो होला है। अब युनिक सरले के भन्नुभएको छ, ऱ्यान्डम स्ट्रिङ। ठिक छ, त्यस्तो त्यो तरिकाबाट हामी गर्दैनौँ, हामीले तपाईँलाई बिल्डिङ उसले क्लजै दिन्छ होइन। म त्यो गर्छु कि मेरो यहाँ सानो पक्नु एउटा म्यासेज आएको आइछ यहाँनिर, म यो रेस्पोन्ड गरिहाल्छु ल। ठिक छ, लाइक यो लास्टै म्यासेज आउने क्या, जस्तो यो अहिले यो टाइममा चाहिँ इन्क्वायरीहरू लास्टै आउँछ। ठिक छ, होइन लाइक तपाईँले त्यस्तो केही गर्नु नै पर्दैन, एकदम इजी छ ल। जस्तो यहाँ हेरौँ, जस्तो मैले अस्ति के गरेको छ भन्दा कुनै पनि हाम्रो टेबल क्रिएसन हुँदाखेरि चाहिँ यसरी ID integer not null primary key auto increment भनेर गरेको थियो नि त होइन। यसले के गर्ने भयो भन्दाखेरि 1 2 3 4 5 6 यसरी तपाईँलाई दिने भयो। हामीलाई के चाहियो, एउटा युयुआइडी चाहियो भने त्यस्तो गर्न सकिन्छ। जस्तो यहाँ हेर्नु ल, आइडी भन्ने कोलम चाहियो मलाई होइन। अब युयुआइडी चाहियो भने चाहिँ हामीले जस्तो भारकार मैले केही भने ल 36 बाइटसम्म लामो हुन्छ, लाइक 36 तपाईँले कमसेकम कमै लिनु भन्ने हो। यहाँनिर 255 हाल्छु भनेर लाग्यो भने हाल्दा त भयो, बट त्यत्रो लामो चाहिँ हाम्रो हुन्न होइन। जस्तो मैले 36 जति गरेँ यहाँ, जति पनि गर्दा भयो है, बट 36 भन्दा इक्वल 36 भन्दा माथि गर्नु होइन। प्राइमेरी की एज युजल हाम्रो त्यही कुरा हो, प्राइमेरी की हुनु पऱ्यो। डिफल्टमा चाहिँ हाम्रो के सेट हुनु पऱ्यो भन्दा जस्तो अस्ति हामीले टाइम स्ट्याम्प यसरी सेट गरेको छ नि त, डिफल्ट हाम्रो चाहिँ अहिले जुन टाइम छ त्यही टाइम चाहिँ सेट गरेर थियौँ नि त। यहाँ पनि हाम्रो डिफल्ट कुनै डेटा इन्सर्सन भयो भने चाहिँ के सेट गरौँ भन्दाखेरि हामीसँग एउटा युयुआइडी फङ्सन दिएको हुन्छ ल माइएसक्यूएलले चाहिँ, यसरी युयुआइडी भनेर यसरी कल गर्ने। अब यति गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ उसले युयुआइडी सेट गरिदिन्छ। जस्तो यही कोड चाहिँ तपाईँले अब तल पनि कपी पेस्ट गर्दा भयो। यहाँनिर पनि हाम्रो अब त्यस्तै ऱ्यान्डमाइज युयुआइडी चाहियो भने यसरी हालिदिने, यहाँ पनि त्यही गरिदिने होइन। तपाईँले युयुआइडी फङ्सन चाहिँ कल गर्नुपर्छ ल। अनि यसले रिटर्न गर्ने डेटा भनेको तपाईँको इन्टिजर हुँदैन है त, स्ट्रिङ हुन्छ। त्यही भएर हामीले भारकार गऱ्यौँ है त। यसरी इन्टिजर गर्नुभयो भने मिल्दैन है त, उसले स्ट्रिङमा रिटर्न गर्छ। युयुआइडी तपाईँको लामो हुन्छ, स्ट्रिङ फर्मेटमा हुन्छ है त। सो यो गऱ्यौँ हामीले, एकचोटि ट्राई गरौँ ल, फेरि एकचोटि इन्स्टिच्युट हामी क्रिएट गरौँ, त्यो चेन्ज गरेर इन्स्टिच्युट क्रिएटेड भयो भनौँ।
अब यसरी चाहिँ आयो क्या। अघिसम्म के आएको थियो भन्दाखेरि यहाँ 1 2 आएको थियो नि त। अब चाहिँ हाम्रो यसरी युयुआइडी चाहिँ सेट भयो है त। तपाईँले त म्याथ डट ऱ्यान्डम गर्नुभएको छ यहाँ विपिन सरले, त्यो गरिरहनु पर्दैन। एउटा युयुआइडी फङ्सन दिएको हुन्छ माइएसक्यूएलले, त्यही गर्दा भयो। अब जस्तो अब यहाँनिर क्याटेगोरीमा पनि हेर्ने हो भने हाम्रो युयुआइडी सेट भयो है त ऱ्यान्डम। सर्च अप्सन तपाईँको यहाँ आउँछ त, तपाईँले यहाँ डेटाबेसमा क्लिक गरेपछि यहाँनिर आउँछ यसरी। यहाँ सर्च गर्दा नि भयो र यहाँ सर्च गर्दा पनि भयो यसरी तपाईँको त्यसलाई। सो यो कुरा छ नि। तपाईँले डिलिट गर्दा अब तपाईँले यो आइडी पठाउनु पऱ्यो। जस्तो मलाई क्याटेगोरी यो उडाउनु पऱ्यो भने यहाँनिरबाट तपाईँले यो आइडी पठाउनु पऱ्यो। जस्तो यहाँनिर गएर अब मैले कुनै क्याटेगोरी एड गर्न खोजेँ भने जस्तो मानौँ AIML2 भने यसरी, सरी हाम्रो यो के भयो भन्दा ठिक छ, सायद अहिले करेन्टमै गयो होला कि अगाडिकोमा गयो, करेन्टमै गयो यसरी। अब चाहिँ तपाईँको यस्तो हुने भयो क्या है। सो यो कुरा चाहिँ तपाईँले यसरी चाहिँ गर्न मिल्छ ल। अबदेखि तपाईँले चाहिँ प्राइमेरी की बनाउनु पऱ्यो भने यसरी चाहिँ बनाउनु, यसरी बनाउँदा तपाईँको चाहिँ युयुआइडी सेट हुन्छ। अब यहाँनिर एउटा कुरा हामीले के गर्नु पर्यो भन्दा जस्तो हाम्रोमा त अहिले के छ भन्दा तपाईँको कोर्स भन्ने टेबल छ। अब कोर्स हाम्रो कुनै क्याटेगोरीसँग सम्बन्धित हुन्छ नि त, कुनै लाइक मानौँ तपाईँको चाहिँ एउटा हामीले कोर्स लन्च गऱ्यौँ नोड जेएस रियाक्ट जेएस भनेर होइन। अब त्यो नोड जेएस रियाक्ट जेएस भन्ने कोर्स त कुनै क्याटेगोरीसँग बिलोङ गर्छ नि त। लाइक रियाक्ट जेएस भनेको फ्रन्ट इन्ड डेभलपमेन्ट होला, नोड जेएस भनेको ब्याक इन्ड डेभलपमेन्ट होला होइन। सो अब त्यसको लागि चाहिँ हामीले यहाँ के गर्नु पर्यो भन्दा हामीले पनि यहाँनिर कोड लेख्नुपर्छ है त। अहिलेसम्म हामीले चाहिँ हाम्रो कोर्स टेबल र क्याटेगोरी टेबल चाहिँ हामीले लिङ्कअप गरेको छैन है त। दुइटै चाहिँ इन्डिभिजुअल सेपरेट टेबल चाहिँ एक्ट गरिरहेछ। हामीले के गर्नु पर्यो भन्दाखेरि दुइटैलाई चाहिँ अब लिङ्कअप गर्नु पर्यो। अब त्यसको लागि यहाँनिर आएर एउटा कुरा म गर्छु ल। जस्तो कोर्स टेबलमा हाम्रो चाहिँ यो कोर्स चाहिँ कुन क्याटेगोरीसँग बिलोङ गर्छ भनेर हामी यहाँनिर म केही लेख्छु, जस्तो क्याटेगोरी आइडी भनेर केही गरेँ यसरी। अब क्याटेगोरी आइडीमा हाम्रो के बसेको छ त, यहाँ युयुआइडी बसेको छ नि त, जुन स्ट्रिङ हो होइन। स्ट्रिङ हो भनेपछि तपाईँले यहाँनिर भारकार चाहिँ 36 केही लेख्दा भयो है, 255 जे लेख्दा पनि भयो होइन, भइसक्यो 36 लेख्नु। अब यो कोलम हाम्रो छ, यो कोलम चाहिँ हाम्रो रिफरेन्सेस गर्नु पऱ्यो। त्यस्तो गरौँ, नल हुनु पनि भयो भएन होइन, फोरेन की हुन्छ। अब फोरेन की तपाईँको नल नराख्नु होइन, नल हुनु भएन। रिफरेन्स गर्नु पऱ्यो, कसलाई गर्नु पऱ्यो भन्दा हाम्रो क्याटेगोरी यही इन्स्टिच्युटको चाहिँ हाम्रो जुन क्याटेगोरी टेबल छ त्यो क्याटेगोरी टेबलको चाहिँ आइडीलाई चाहिँ रिफरेन्स गर्नु पऱ्यो यसरी। यहाँ हेर्नु ल, मैले एउटा केही कोड हाने है त यहाँनिर। यो कोडले के गर्छ यहाँ म बुझाउँछु ल। जस्तो तपाईँको अब हाम्रो कोर्स त कुनै क्याटेगोरीसँग त लिङ्क हुनुपर्छ नि त। जस्तो रियाक्ट जेएस भन्ने कोड छ भने यो फ्रन्ट इन्ड क्याटेगोरीको हुन्छ, नोड जेएस ब्याक इन्ड होइन। अब त्यस्तै गरी हामीले कुनै मान्छेले मानौँ यो कोर्स एड गर्यो भने त्यो कोर्स चाहिँ कुन क्याटेगोरीको हो भन्ने कुरा उसले यहाँनिर चाहिँ हामीलाई आइडी प्रोभाइड गर्छ है त। अनि त्यो आइडी चाहिँ हाम्रो क्याटेगोरीसँग चाहिँ रिलेसनमा बस्नुपर्छ यसरी। अनि त्यो गर्ने कोड भनेको चाहिँ यो हो, एउटा क्याटेगोरी आइडी भन्ने कोलम बनाइदिएँ। अब त्यसमा यो टाइपको भ्यालु बस्नु पऱ्यो जुन चाहिँ नल हुनु भएन। अनि यसले चाहिँ कससँग रिलेसन गर्नु पऱ्यो भन्दाखेरि हाम्रो जुन क्याटेगोरी टेबल छ यही इन्स्टिच्युट नम्बरको, त्यो क्याटेगोरी टेबलको चाहिँ आइडी कोलमसँग चाहिँ रिलेसनमा बस्नु पऱ्यो भनेर हामीले भनेको छ यसरी। अब यति गरेपछि के हुन्छ भन्दा जस्तो यसलाई यसरी फिक्स गरौँ ल। अब यति गरेपछि के हुने भयो भन्दाखेरि जस्तो कसैले यहाँनिर अब कोर्स एड गर्यो भने हाम्रो एउटा यहाँ क्याटेगोरी आइडी भन्ने पनि कोलम आउने भयो। अनि त्यो क्याटेगोरी आइडीमा चाहिँ अब यो कोर्स कुन क्याटेगोरीको हो भन्ने आइडी चाहिँ हामीले राख्न मिल्यो क्या। अनि त्यो चाहिँ पछि जोइन पनि गर्न मिल्छ। यदि हामीले यसरी रिलेसनमा राखेको थिएनौँ, यति मात्र गरेको थियो भने चाहिँ तपाईँले क्याटेगोरी आइडी त सेट गर्न मिल्छ, बट पछि जोइनिङ चाहिँ गर्न मिल्दैन है त। त्यही भएर हामीले चाहिँ यो पनि रिलेसनमा राख्न यसरी गर्नै पर्छ। यो कुरा चाहिँ यसमा हामी बिस्तारै अझै गर्दै गएपछि हामी अझै आगो गर्छौँ होइन यस्तो कुरामा। अब अहिले चाहिँ के हुन्छ, क्याटेगोरी आइडी भन्ने बन्छ। जस्तो यहाँनिर हेरौँ ल, म के गर्छु भन्दा एउटा फेरि नयाँ इन्स्टिच्युट म क्रिएट गर्छु यसरी गरेर 99102 नम्बरको इन्स्टिच्युट हामी हेरौँ।
अब यहाँ चाहिँ तपाईँको कोर्स भन्नेमा चाहिँ यसरी क्याटेगोरी आइडी भन्ने कोलम आयो क्या, त्यसलाई चाहिँ हामीले फोरेन की भनेर भन्छ है त डेटाबेसको भाषामा। अब यो फोरेन की चाहिँ हाम्रो कोसँग अहिले रिलेसनमा छ भन्दा क्याटेगोरी टेबलको आइडीसँग चाहिँ रिलेसनमा छ। सो भन्नाले त्यहाँनिर हामीले यो आइडी हाल्नु पर्यो। जस्तो एउटा कोर्स हामी क्रिएट गर्न खोज्छौँ यहाँनिर गएर, सायद हामीले कोर्सको हिजो बनाएको छ होला, एउटा कोर्स हामी हालौँ ल। जस्तो मलाई के कोर्स हाल्न मन छ भन्दाखेरि मानौँ रियाक्ट जेएस हाल्न मन छ यसरी होइन। अब हामीले के गर्नु पर्यो भन्दा कोर्स कन्ट्रोलर एकचोटि हेरौँ। जस्तो यहाँ हेर्नु ल, तपाईँको कोर्स क्रिएट गर्दा हामीले हिजो कोर्सको प्राइस इन्फर्मेसनहरू लिएको छ नि त। अब हामीले के पनि पठाउनु पर्यो भन्दा कोर्स चाहिँ कुन क्याटेगोरीको हो त्यो क्याटेगोरीको आइडी पनि हामीले चाहिँ पठाउनु पर्छ फ्रन्ट इन्डबाट है त। जस्तो उसले रियाक्ट जेएस हाल्यो भने रियाक्ट जेएस चाहिँ फ्रन्ट इन्ड डेभलपमेन्टको हो, ब्याक इन्ड डेभलपमेन्ट क्याटेगोरीको हो भन्ने कुरा चाहिँ उसले पठाउनु पर्छ। त्यसलाई चाहिँ हामी यसरी क्याटेगोरी आइडीमा लियौँ। यदि यो आएन भने इरर फालिदिउँ हामी यहाँनिरबाट यसरी। अब यदि यो आयो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा भर्खर हामीले एउटा नयाँ कोलम बनाएको छ नि त कोर्स टेबलमा होइन। जस्तो यहाँनिर हेर्नु है, हाम्रो कोर्स टेबलमा नयाँ कोलम छ नि त क्याटेगोरी आइडी भन्ने। अब यसमा हाम्रो डेटा हाल्न पाइन्छ यो कोलम भएपछि। यहाँनिर गएर हामी त्यो कोलममा चाहिँ डेटा हालिदिउँ यसरी। क्याटेगोरी आइडी भन्नेमा चाहिँ यहाँ थपेपछि यहाँ पनि थप्नु पर्यो, लास्टमा यहाँ पनि थप्नु पर्यो है त। अब के हुने भयो, अब तपाईँको कोर्स क्रिएट गर्दा चाहिँ युजरले चाहिँ क्याटेगोरी पनि पठाउनु पर्छ, अनि त्यो क्याटेगोरी गरेर चाहिँ हाम्रो क्याटेगोरी आइडी कोलममा चाहिँ बस्ने भयो। जस्तो मैले यहाँनिर गएर कोर्स क्रिएट गर्दा मानौँ क्याटेगोरी पठाइन ल, के हुन्छ हेरौँ। 404 भनौँ, एकचोटि हाम्रो टेस्टिङ गरौँ। इन्स्टिच्युटै छ, तपाईँको राउट म्याच भएन भने 404 भन्छ ल। जस्तो यहाँ टाइपो रहेछ, इन्स्टिच्युट गरौँ ल, प्रायः मेरो चाहिँ यसमै स्पेलिङ मिस्टेकै हुन्छ। यसरी उसले प्लिज प्रोभाइड भनौँ। जस्तो मैले क्याटेगोरी आइडीमा चाहिँ अब हाम्रो एउटा क्याटेगोरीको आइडी पठाउनु पऱ्यो क्या यसरी। जस्तो मानौँ मेरो त्यो रियाक्ट जेएस भन्ने कोर्स चाहिँ वेब डेभलपमेन्टको हो भने यसरी चाहिँ तपाईँको फ्रन्ट इन्डले पछि वेब डेभलपमेन्टको क्याटेगोरी आइडी के छ त्यो चाहिँ तपाईँलाई यसरी पठाउँछ क्या, त्यो ड्रप डाउनबाट चुज गरेर है त। अब फेरि ट्राई गरौँ हामी। जस्तो मैले सेन्ड गरेँ, कोर्स क्रिएटेड सक्सेसफुल्ली भनौँ। अब यहाँनिर गएर मैले हेरेँ भने हाम्रोमा कोर्स आयो यसरी होइन। अनि अब यहाँनिर कोर्स त आयो, बट यहाँ एउटा एक्स्ट्रा कुरा के पनि आयो भन्दा है क्याटेगोरी आइडी पनि हाम्रो चाहिँ आयो है त। अब यो कोर्स चाहिँ यो आइडीसँग चाहिँ बिलोङ गर्दो रहेछ भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ। यो आइडी भनेको के हो भन्दा क्याटेगोरी टेबलको यो आइडीमा के छ, वेब डेभलपमेन्ट, वेब डेभलपमेन्टसँग चाहिँ बिलोङ गर्दो रहेछ भनेर चाहिँ हामीले बुझिन्छ है त। सो यसरी चाहिँ हाम्रो अब कोर्स र क्याटेगोरी चाहिँ हाम्रो दुईवटा चाहिँ रिलेसनमा भयो। कोही अब इन्स्टिच्युटले कोर्स एड गर्न खोज्यो भने उसले क्याटेगोरी पनि दिनुपर्छ यसरी। अब यो क्याटेगोरी भएपछि हामीले यसलाई चाहिँ यहाँसम्म जोइन गर्न मिल्छ है त। सो यसरी गरिन्छ होइन, यो कुराहरू छ। अनि जस्तो एकचोटि गेट कोर्सेस हामीले बनाएको छ कि छैन, सो यसरी कोर्सहरू पनि आयो हाम्रो। जस्तो मलाई कसैले भनौँ ल, कसलाई थाहा छ होइन, क्याटेगोरी आइडी त तपाईँले म्यानुअलै हाल्नुपर्छ होइन। तपाईँले क्याटेगोरी आइडी म्यानुअल किन हाल्नुपर्छ भन्दा यो त तपाईँको पछि फ्रन्ट इन्डले चुज गर्ने हो नि त। ड्रप डाउनबाट चाहिँ यो कोर्स चाहिँ के हो भनेर चाहिँ चुज गर्छ ल। जस्तो कोर्स नेम हाल्यो, प्राइस हाल्यो, डिस्क्रिप्सन हाल्यो, अनि यो कोर्सको क्याटेगोरी के हो भन्ने कुरा चाहिँ उसको त्यो ड्रप डाउनमा आउँछ। यो कोर्सको लिस्टहरू यहाँबाट फेच गरेर हामी पठाउँछौँ, उसले यहाँबाट चाहिँ चुज गर्छ है त। जस्तो मलाई कसैले भनौँ, जस्तो अब यसरी हाम्रो अब क्याटेगोरी फेच गर्दा क्याटेगोरी आइडी आयो, यसरी कोर्स फेच गर्दा क्याटेगोरी आइडी आइरहेछ नि त होइन यसरी। अब मलाई चाहिँ अब यो क्याटेगोरी आइडीको चाहिँ आइडी होइन, अब यो चाहिँ यसको के के छ डेटाहरू अरू त्यो पनि चाहियो भने चाहिँ हामीले के गर्नु पर्यो त यहाँ थाहा छ कसैलाई, केही पढ्नु भएको छ यो बारे? जस्तो तपाईँलाई यो आइडीको चाहिँ अब फर्दर डेटाहरू के के छ मलाई त्यो चाहियो भने के गर्नुपर्छ, पपुलेट भन्नुभएको छ। त्यो पपुलेट त तपाईँको मङ्गोडिबीमा गर्ने हो नि त, तपाईँले एसक्यूएलमा त हामीले जोइन भन्ने कुरा हुन्छ, हामीले जोइनिङ गर्नुपर्छ। जस्तो तपाईँको यो कुरा चाहिँ यो फोरेन की भयो, यो फोरेन कीलाई चाहिँ हामीले अब जोइन गर्नुपर्छ क्या। जस्तो मलाई चाहिँ यहाँनिर यहाँ हेर्नु ल, यहाँ के आइरहेछ भन्दा कोर्सको नाम, प्राइस, ड्युरेसनहरू आइरहेछ नि त, क्याटेगोरी आइडी पनि आइरहेछ। अब मलाई चाहिँ यहाँनिर यो क्याटेगोरी आइडी मात्र होइन, यो क्याटेगोरी आइडीको भ्यालु के हो त? जस्तो यो आइडीको भ्यालु हाम्रो के छ त यहाँ क्याटेगोरी टेबलमा वेब डेभलपमेन्ट भन्ने छ नि त, यो छ नि त। मलाई यो चाहियो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई जोइन गर्न मिल्छ क्या। जोइन भनेको चाहिँ योसँग एसोसिएटेड क्याटेगोरी टेबलमा हाम्रो के के डेटा छ त्यो चाहिँ हामीले तानेर देखाउन मिल्छ है त। जस्तो यो कोड हाम्रो कहाँ छ भन्दा एकचोटि हेर्ने हो भने कोर्स कन्ट्रोलरमा थियो हिजो हामीले गरेको। जस्तो यो हो नि त, यो अहिले हटाइदिउँ, यहाँ हो नि त होइन यसरी। अनि यहाँ पनि सायद त्यही प्रब्लम छ जस्तो लाग्यो मलाई, एरेभित्र एरे आएको छ जस्तो लागिरहेछ। एकचोटि हेरौँ, एरेभित्र एरे आइरहेको रहेछ होइन। यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि क्वेरी टाइप हामीले यहाँ पनि हाल्नु पऱ्यो। यसरी टाइप दिएर क्वेरी टाइप सेट के हो त, सिलेक्ट टु अपरेसन सिलेक्ट गर्ने। अब त्यस्तै गरी यहाँ पनि हाल्दा भयो, यस्तो गरिदिने होइन। अब अरू कहाँ कहाँ गर्नुभएको जस्तो यहाँ पनि गर्नुभएको छ, यहाँ पनि हाल्ने यसरी। टाइप भनेको चाहिँ हाम्रो क्वेरी टाइप्स डट सिलेक्ट गर्ने है त, यसरी गर्नु पऱ्यो। अब यति गरेपछि लाइक यहाँ केही प्रब्लम आइरहेछ, जस्तो लेन्थ गर्न मिल्दैन भन्दैछ, किन भन्दाखेरि यो एरेभित्र एरे थियो नि त अगाडि होइन, अब त डाइरेक्ट डिस्ट्रक्चर भइसक्यो, यस्तो मात्र गर्दा भयो है त। अब यहाँ पनि हाल्नु पऱ्यो हामीले, तपाईँले यो जहाँ जहाँ छ जम्मैमा हाल्नु ल भइसक्यो। जस्तो यहाँ पनि हामीले दिनु पऱ्यो यसरी टाइप भनेर क्वेरी टाइप डट इन्सर्ट दिनु पऱ्यो यसरी है त, यहाँ पनि दिनु पऱ्यो यसरी। सो जस्तो यहाँ हेरौँ ल, हाम्रो यो फङ्सन ट्रिगर भएको हो नि त होइन, गेट कोर्सेस गर्दा। जस्तो यहाँनिर मैले गेट कोर्सेस गरेँ भने यसरी आइरहेछ होइन कोर्सको इन्फर्मेसन, हाम्रो त्यो इन्स्टिच्युटमा के के कोर्स छ भन्ने कुरा। अब यो मलाई चाहिँ क्याटेगोरी आइडी होइन, यसको इन्फर्मेसन लाइक क्याटेगोरी नेम डिस्क्रिप्सनहरू चाहियो है त। अब त्यसको लागि चाहिँ तपाईँले यहाँ जोइन गर्न मिल्छ क्या। जस्तो जोइन भनेर एउटा छ हामीसँग, यहाँ हेर्नु न ध्यान दिएर, जस्तो जोइन गर्ने होइन। अब के जोइन गर्ने भन्दाखेरि हाम्रो के जोइन गर्नुपर्ने छ त, क्याटेगोरी आइडी छ नि त। लाइक तपाईँलाई सुरुमा यो कुरा बुझाउँछु ल यहाँ, किन भन्दाखेरि तपाईँहरूलाई सायद यो एसक्यूएल क्वेरीको अस्ति नै मैले हेर्नु त भनेको थियो, त्यही नै हेर्नुभएको छैन भने यहाँ हेर्नु ल सुरुमा अलिकति। कसलाई आउँछ यो एकचोटि लाइक पठाउनु त, नआउनेहरूले चाहिँ डिसलाइक पठाउनु ल। अब तपाईँहरूलाई एसक्यूएल क्वेरीको यो हेर्नुभएको छ कि छैन जोइनिङहरू? अब ठिक छ, अनेस्टली पठाउँदा हुन्छ ल, आउनेहरूले लाइक पठाउनु, नआउनेहरूले चाहिँ डिसलाइक पठाउनु है त। यहाँनिर जम्मैलाई नै आउँछ जस्तो छ, एक दुईजना छोडेर। ठिक छ, यहाँ हेरिदिउँ ल त्यही पनि अलिकति। जस्तो यहाँ छ कि छैन है त त्यो कुरा बुझाउन। के स्क्रिन सेयर हाम्रो अफ भयो जस्तो छ।